2081 साल चैत 15 गतेको आन्दोलनमा भाटभटेनी सुपर मार्केटमा काठमाडौँमा भएको क्षतिमा एकजना बहादुरी नेपाली यस्तो बहादुरी हुनुहुन्थ्यो।
र उहाँले कसरी आफ्नो कर्मलाई सबैभन्दा अगाडि राख्नुभएको थियो त्यो समय हेरेर म निम्त्याउन चाहन्छु पराजुलीलाई। उहाँलाई अगाडि हामी जोरदार तालीले सम्मान पनि गर्न चाहन्छौँ।
उहाँको कामको इमान्दारितालाई एकदमै कदर गरेर उहाँलाई सम्मान गर्नुभएको छ।
उहाँले यो समयमा देखाउनु भएको वीरताका लागि धेरै धेरै धन्यवाद।
एकदमै खुसी लागेको छ।
विगत 22 वर्षदेखि भाटभटेनीसँग उहाँ आबद्ध हुनुहुन्छ।
अनि बढुवा पनि गरिदिनु भएको छ, 5 स्टेप बढुवा पनि गरिदिनु भएको छ।
दुलप्रसाद पराजुलीजीलाई पनि हामी यो सम्मान प्रदान गर्न चाहन्छौँ।
अनि सबैजना अरूलाई पनि सबैजनालाई सम्मान गर्नुभएको छ।
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
यो हो नि त, त्यही भाटभटेनी सुपर स्टोरमा गएर आन्दोलनकारीहरू गएर चाहिँ त्यहाँनिर कोही नेपालीले त्यहीँनिर सम्मान पाए र कोही नेपालीले चाहिँ त्यहीँबाट अपमान पनि पाए। कोही सामाजिक सञ्जालमा स्पष्ट छ सबैजना, कोही चोरी, कोही कसैले के चोर्ने, कसैले के चोर्ने, मौकामा चौका हान्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो।
दुलप्रसाद पराजुलीज्यूलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र उहाँलाई सम्मान स्वरूप 5,01,111को चेक पनि हामी प्रदान गर्दैछौँ।
र यतिकैमा त्यहाँनिर रहेको सेक्युरिटी गार्ड दाइले यति धेरै बढुवा र यति धेरै सम्मान पाउनुभयो।
एक सँगसँगै 5 भेग बढुवा पनि हामी गर्दैछौँ। उहाँलाई धेरै धेरै धन्यवाद पनि।
यसको लागि एकदमै धेरै धेरै बधाई छ उहाँ सेक्युरिटी दाइलाई। र यो बधाई दिनु, यो सम्मान दिनुहुने सेक्युरिटी गार्डलाई सम्मान दिनुहुने भाटभटेनीको सुपर मार्केटको सञ्चालक मिनबहादुर गुरुङज्यूलाई पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु।
उहाँले देखाउनु भएको कामप्रतिको निष्ठाका लागि पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ उहाँलाई।
मैले चाहिँ सोचेको थिएन कि अलिअलि दिनुहुन्छ होला, सायद अलिकति दिनुभए पनि हुने, आफ्नो ज्यानको बाजी राखेर चाहिँ उहाँले गर्नुभयो। त्यत्रो धेरै मान्छे आउँदाखेरि उहाँलाई पनि आफ्नो ज्यानको माया त हुने, आफ्नो ज्यानको बाजी राखेर पनि उहाँले चाहिँ चोर्ने मान्छेहरूलाई लखेटिरहेको दृश्य हामीले मोबाइलबाट देखिरहेको थियौँ, सामाजिक सञ्जालबाट।
उहाँले पनि इमान्दारिता र साहसको अगाडि जस्तोसुकै परिस्थिति आए पनि आफूले अगाडि बढ्न सकिन्छ भन्ने कुराको प्रमाण पनि उहाँ आफै हुनुहुन्छ।
र आफ्नो कर्मलाई एकदमै इमान्दारितापूर्वक कर्म गर्नुभएको थियो उहाँले।
उहाँलाई हामी धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ र भाटभटेनी ग्रुप कृतज्ञ छ भनेर पनि हामी भन्न चाहन्छौँ।
एकदमै धेरै धेरै धन्यवाद मिनबहादुर गुरुङज्यूलाई र एकदमै बधाई छ सेक्रेटरी दाईलाई। नाम त तपाईँहरूले यहीँ सुनिराख्नु भएको छ, त्यसैले मैले सेक्रेटरी दाई अरू व्यापारी भन्दा एक स्टेप अगाडि त्यसै हुनुहुन्न है मिनबहादुर गुरुङज्यू।
उहाँलाई हामी यो 5,01,111को चेक पनि हस्तान्तरण।
सबैजनाले बुझ्न जरुरी छ। जय नेपाल।